वचनको विषयवस्तु चाहिँ मैले यसलाई यसरी चयन गरेको छु, परमेश्वरको प्रतिस्वरूप अथवा परमेश्वरको स्वरूप, इङ्ग्लिसमा यसलाई भन्नुपर्दा इमेज अफ गड। त्यो विषयवस्तुलाई चाहिँ मैले आज केन्द्रबिन्दु बनाएर आज यहाँहरू समक्ष केही वचन, परमेश्वरको वचन बोल्ने प्रयास गरिरहेको छु। आज हजुरहरूले, हजुरहरू कतिजनाले चाहिँ एकदमै परमेश्वरको स्वरूपलाई देखेर आउनुभयो? परमेश्वरको इमेजलाई कस कसले तपाईँहरूले आज देखेर आउनुभयो? सब मौन रहनुभयो। देख्नुभयो कसैले परमेश्वरको प्रतिरूपलाई, परमेश्वरको इमेजलाई देखेर आउनुभयो?
मैले देखाएर आउनुभयो।
You are absolutely right. परमेश्वरको प्रतिस्वरूप तपाईँ हामी नै हो। हामीले उत्पत्तिको पुस्तकलाई हेऱ्यौँ भने जब परमेश्वरले सृजना गर्नुभयो मानिसलाई, मानिसलाई सृजना गर्नु हुँदाखेरि चाहिँ उहाँले आफ्नो प्रतिस्वरूपमा बनाउनु भएको छ। I believe, म विश्वास गर्छु तपाईँहरू सबैजनाले ऐनामा हेरेर आउनु भयो नै होला यो बिहान। यदि हेर्नुभएको छ भने तपाईँ साँच्चीकै परमेश्वरको प्रतिस्वरूप हुनुहुन्छ। अद्भुत तरिकाले, अचम्म तरिकाले, भयङ्कर तरिकाले, डरलाग्दो तरिकाले चाहिँ परमेश्वरले सृजनु भएको छ। यो मैले भनेको होइन, यो परमेश्वरको वचनले भनेको छ। लास्ट विक हाम्रो पास्टर भाइ जोनले भन्दै हुनुहुन्थ्यो, ठ्याक्कै कता कता यो सेम के भन्छ भर्स चाहिँ मैले पनि चयन गरिसकेको थिएँ, भाइले पनि बोल्नुभयो। सायद यो अब परमेश्वरले हामीलाई यो बोल्न चाहनुहुन्छ, यस कारणले आज यो आएको छ। भजन सङ्ग्रह 139:14 तपाईँ हामीले हेर्छौँ भने के लेखेको छ भने, म तपाईँको प्रशंसा गर्छु किनकि म भयङ्कर र अद्भुत रीतिले बनाइएको छु। तपाईँका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। अब यहाँनिर स्पष्ट हुन्छ। अनि उत्पत्ति 1:26 र 27 हामीले हेऱ्यौँ भने परमेश्वरले चाहिँ हामीलाई बनाउने बेलामा उहाँले आफ्नो प्रतिस्वरूपमा चाहिँ हामीलाई बनाउनु भएको छ। विभिन्न धर्मशास्त्रहरूलाई हामी हेर्दै जाने हो भने, सुन्दै जाने हो भने, उहाँहरूको व्याख्यालाई बुझ्दै जाने हो भने विभिन्न तरिकाले उहाँहरूले विश्लेषण गर्छन् मानव उत्पत्तिको बारेमा है। कुनै कुनैले भन्छन् टुप्पीबाट चाहिँ मानिसलाई बनाइयो, कसै चाहिँ पाखुराबाट मानिस बनाइयो, कसै जाङबाट मानिसलाई बनाइयो, पाइतालाबाट मानिसलाई बनाइयो, होइन? एवं प्रकारले विभिन्न किसिमको आफ्नो आफ्नो तरिकाको उहाँहरूले व्याख्या गर्नुहुन्छ। तर हाम्रो जिउँदो वचन, परमेश्वरको वचनले चाहिँ हामीलाई चाहिँ परमेश्वरले उहाँको प्रतिस्वरूपमा बनाउनु भएको छ। यो कुरोलाई हामीले नकार्न सक्दैनौँ। जब अब अहिले मैले तपाईँ हामीलाई आफूले आफूलाई यसो हेर्दाखेरि हामी चाहिँ परमेश्वर प्रतिस्वरूप हौँ भन्दाखेरि अलिकति अहङ्कार गरेको जस्तो महसुस होला, होइन? माने यो मान्छेले के भन्दैछ, what is talking, अब यसले चाहिँ हामीले मानिसलाई नै यसले चाहिँ परमेश्वर भन्दैछ भन्ने खालको त्यसलाई त्यसरी ट्रान्सलेट नगरौँ होला। र परमेश्वरको वचनमा जे लेखेको छ त्यही कुरा मात्र मैले भन्दैछु। र किन आज मैले यो वचनलाई चयन गरेँ त भन्दाखेरि परमेश्वरले यति माया गरेर उहाँको स्वरूपमा बनाएको मानिसको अवस्था के छ त आजको यो संसारमा? त्यो मानिसलाई साँच्चीकै तपाईँ हामीले र संसारले के साँच्चीकै परमेश्वरको प्रतिरूपमा जसरी भनेर लेखिएको छ त्यसरी नै हामीले ट्रिट गर्दैछौँ कि कतै त्यो वचनभन्दा बाहिर गएर हामीले त्यो मानिसको चाहिँ हामीले मानिसमाथि हामीले व्यवहार गर्दैछौँ। दुर्भाग्यवश आजको 21औँ शताब्दीको मानिस तपाईँ हामीहरू, विशेष गरेर तपाईँ हामी त नभनौँ, कतिपय ठाउँमा जान्दा जान्दै बुझ्दा बुझ्दै पनि कहिलेकाहीँ हामीबाट भुल त्रुटिहरू भएको हुनसक्छ। तर विश्वास नगर्ने मानिसहरू चाहिँ को संज्ञालाई चाहिँ मानिसहरूलाई चाहिँ म संज्ञा दिन चाहन्छु। उहाँहरूले चाहिँ मानिसको प्रतिरूपलाई त्यो प्रेम गरेको देखिँदैन। आज उदाहरण स्वरूप तपाईँ हाम्रो अगाडि यत्रतत्र छ, न्युजहरू हामीले हेर्ने गर्छौँ, सुन्ने गर्छौँ। हाम्रो कतिपय कुरा कतिपय अवस्थामा तपाईँ हामीले आफ्नो आँखाले पनि हामीले चाहिँ देख्ने मौकाहरू पाएका छौँ। यस्तो मान्छेहरू पनि हामीले भेटेका छौँ। उनीहरूले आफ्नो जीवन समर्पण गरेर दुःख गरिरहेको हुन्छ, कष्ट गरिरहेको हुन्छ। उनीहरूले मानिसलाई महत्त्व दिँदैन। उनीहरूले थाहा छ के गर्छ, कतिपय मानिसहरूको अवस्थामा के छ, कुकुरलाई चाहिँ आफ्नो खाटमा सुताइराखेर, बिरालोलाई आफ्नो साइडमा सुताएर, संसारको महँगो महँगो खानेकुरा खुवाएर this is my baby भनेर यस्तो माया गरेर आफ्नो छातीमा टालेर चाहिँ सुताइराखेको हुन्छ। त्यो त तपाईँ हामीले देखेको छौँ नि। That is not your baby. फेरि यहाँ मैले बोल्दै जाँदाखेरि धेरै विचार गर्नुपर्ने हुन्छ। अब पशुप्रेमीहरूले त भन्ला यो चाहिँ अब होइन, यो चाहिँ अलिकति पशुको एगेन्स्टमा रहेछ भन्ला, त्यो मैले भनिरहेको छैन यहाँनिर। तपाईँको हृदयको छेउमा तपाईँको आमा, तपाईँको बुबा, तपाईँको छोराछोरी, तपाईँको प्रियजनहरू हुनुपर्छ। Not dog, not cat. त्यो व्यक्तिहरू जसले पशुलाई त्यति प्रेम गरेको छ नि, यहाँसम्म कि होइन, हामीले पेटलाई चाहिँ सुँगुरहरूलाई पनि यति प्रेम गरेर पालेको, घरमा पालेको पनि देखेको छौँ होइन, कतिले देख्नुभएको छ होइन, मादरलाई पेट बनाएर राखेको छ, यति प्रेम गरेर राखेको छ। मैले प्रेम नगर्नु भनेको होइन, प्रेम गर्नुहोस्, तर not more than your parents होइन। तपाईँको छोराछोरी तपाईँको आमा बाउभन्दा धेरै त होइन नि। दुर्भाग्यवश अहिले त्यही व्यक्तिहरू जसले त्यो पशु प्रेम यति साह्रो प्रेम गरेको छ नि, त्यही मानिसको आमा बाउलाई तपाईँहरूले हेर्नुहोस्, उनीहरू चाहिँ कहाँ छ, वृद्ध आश्रमतिर बसिरहेको हुन्छ। हस्पिटलमा चाहिँ छोरा कहिले आउला, मृत्युको शय्यामा ऊ ढल्किराखेको हुन्छ, त्यो बुढेसकालमा पुगेको बाबुआमा होइन, हस्पिटलको शय्यामा मृत्युको अवस्थामा, मृत्युको जीवन र मरणको दोसानमा तडपिरहेको हुन्छ अनि पर्खिरहेको हुन्छ उसले बिचरा, when is my son coming, when is my daughter coming to see. बिचरा ऊ चाहिँ जीवनको अन्तमा ऊ जीवन र मरणको बिचमा ऊ युद्ध गरिरहेको हुन्छ, पर्खिराखेको हुन्छ। तर छोरा र छोरी चाहिँ उहाँ कुकुरलाई समातेर this is my baby, this is my everything भनेर चाहिँ उनीहरू चाहिँ अँगालेर बसेको हुन्छ। अब यो संसार, अब मैले योभन्दा धेरै के बोलिराख्नु, हजुरहरूले पिक्चर पाइसकिसक्नु भएको छ कि संसार कुन अवस्थामा पुगिसकेछ त। अब योलाई एक पाटामा राखौँ, अर्को पाटामा हेर्ने हो भने हामी जब हामी धन आर्जन गर्छौँ, आय अर्जन गर्छौँ नि, कति मानिसले त कारलाई गएर this is my baby भनेर भन्छ, घरलाई this is my baby भन्छ। मेटेरियल कुराहरूलाई चाहिँ उसले आफ्नो मन लगाइरहेको छ। त्यहाँनिर खै त परमेश्वरको प्रतिरूपलाई सम्मान गरेको खोइ? यही मेटेरियल को बारेमा कुरा गर्दाखेरि एउटा फेसन ब्लगर, म यो प्रोनाउन्सिएसन करेक्ट गर्न सक्छु सक्दिनँ, क्रिजादा रोड्रिगेज भन्ने एउटा एकदमै फेमस फेसन ब्लगर हुनुहुन्थ्यो। यो 2017-18 सालको कुरा हो, हजुरहरूले सायद यो कुरा सुन्नु पनि भएको होला। उसलाई स्टेज 4 को क्यान्सर लागेर चाहिँ ऊ अन्तिम अवस्थामा हुन्छ हस्पिटलमा। अनि उसले एउटा राम्रो कोटेसन लेखेको छ त्यहाँनिर चाहिँ। अनि त्यो कोटेसनमा उसले के भन्छ भने नि, मेरो घरमा ब्रान्ड न्यू कार छ, तर के गर्ने, म चाहिँ हस्पिटलको शय्यामा बसिरहेको छु, मैले चाहेँ भने प्रत्येक हप्ता म जेट प्लेनमा चाहिँ टिकट काटेर म सफर गर्न सक्छु, तर म चाहिँ यो चार कोठा हस्पिटलको चार कुनामा चाहिँ बन्द भएर बसेको छु। मेरो दराजमा, वार्डरोबमा 101 डिजाइनर क्लोथ्सहरू छ। दुःखको कुरो के छ थाहा छ? म चाहिँ हस्पिटलको गाउनमा बसिरहेको छु। कति यो संवेदनशील कुरो छ, कति हृदय छुने कुरा छ। यो सारा थोक मसँग छ, तर पनि I can't do nothing, म केही पनि गर्न सक्दिनँ। अब गएको प्रिचिङमा लास्ट टाइम मैले हजुरहरूलाई अलेक्जान्डर the ग्रेटको बारेमा भनेको थिएँ, होइन? झन्डै झन्डै यो मिल्दोजुल्दो छ। यो संसारको मेटेरियल थिङले, वेल्थले, पावरले, पोजिसनले, यो कुराहरूले चाहिँ नि तपाईँ हाम्रो एक सेकेन्ड पनि हामीले बाई गर्न सक्दैनौँ। जब परमेश्वरले समय निर्धारण गर्नुहुन्छ नि, न हामीले एक सेकेन्ड घटाउन सक्छौँ, न एक सेकेन्ड बढाउन सक्छौँ। त्यस कारणले यो मेटेरियल कुराहरूलाई, संसारमा बनिएका कुराहरूलाई, बनाइएका कुराहरूलाई मा हाम्रो हृदय हाल्नुभन्दा पनि परमेश्वरको सृजना, परमेश्वरको इमेजलाई हामीले धेरै ध्यान दिनुपर्ने समय आएको छ। र यो खालको जागरुकता चाहिँ हाम्रो धेरै मण्डलीहरूमा पनि चाहिराखेको छ। भर्खरै मात्र यसरी यो मानिसलाई प्रेम गर्नेको बारेमा, परमेश्वरको स्वरूपको बारेमा चर्चा गर्दै जाँदाखेरि म यो दिवालीको कुराहरू चाहिँ म कहिले मिस गर्न चाहँदैन कि। रिसेन्टली हामीले देख्न पायौँ, हामी त्यही सोसाइटीबाट आएका हौँ, हामी त्यही परिवेशबाट, त्यही समाजबाट, त्यही भूगोलबाट आएका हौँ। हामी भर्खरै मात्र दिवाली सम्पन्न भएको छ, सिद्धिएको छ। दिवालीलाई चाहिँ, दिवाली सेलिब्रेसनलाई, उनीहरू चाडलाई उहाँहरूले अब हामी पनि अब पहिला त्यही धर्ममा हुँदाखेरि अब फेस्टिभल अफ लाइट, होइन, ज्योतिको चाहिँ हामी व्याख्या गरेर चाडपर्व भनेर मान्ने गर्थ्यौँ। चारैतिर उज्यालो छ, झिलिमिली छ, होइन, कुकुरलाई टिका लगाइएको छ, माला लगाइएको छ, राम्रो राम्रो खानेकुरा दिइएको छ, कागलाई पूजा गरिएको छ। बिचरा त्यो कागलाई त्यो के हो भनेर त्यसलाई थाहा पनि छैन है। वास्तवमा भन्यो भने थिङ्क एबाउट it, just सोच्नुहोस् कि कागलाई के थाहा होला त उसले मलाई यसले यो मानिसहरूले मलाई पुज्दैछ भनेर। कागको पूजन भइरहेको छ, गाईको पूजा भइरहेको छ, तर त्यही परमेश्वरले सृजना भएको मानिसहरूमाथि चाहिँ अपहेलना भइरहेको छ। त्यही परमेश्वरले सृजना भएको मानिसहरूमाथि चाहिँ दुर्व्यवहार भइरहेको छ। मन्दिरमा पस्न दिइएको छैन। धर्मको, जातको नाममा, वर्णको नाममा विभेद गरिएको छ। त्यो मानिस, परमेश्वरले बनाएको मानिसको हृदयलाई रुवाएर कुकुर पुजेर तपाईँले कुन चाहिँ तपाईँले प्राप्ति गर्नुहुन्छ? रङ्गभेदको नाममा, जातको नाममा हेपिएको छ, कुटिएको छ, गाली गरेको छ, तथानाम गाली गरिएको छ। गजबको कुरो के छ भने अब सोसाइटीले यस्तो तरिकाले चाहिँ जातमा पनि विभाजन ल्याइदिएको छ। अब अप्पर कास्ट त अप्पर कास्टै भइहाल्यो, लोवर कास्टमा पनि त्यहाँ पनि विभेद छ। अब दमाईले छोएको कामीले नखाने है, अब सार्कीले छोएको दमाईले नखाने, अनि यस्तै यस्तै छ। अनि कोही चाहिँ अप्पर क्लास भनेर खुसी भएर बसिरहेको छ, कोही मिडल क्लासमा खुब खुसी भएर पनि होइन, म त यिनी कोही भन्दा त निकै माथि रहेछु भनेर ऊ पनि खुसी भएर बसिरहेको छ। त्यो अब दलित, सो कल्ड दलित भनेर राखिएको छ बिचरा, उनीहरूलाई त्यो प्रोनाउन्स गरिरहेको छ। उनीहरू पनि होइन योभन्दा त म ठुलो रहेछु है भनेर ऊ पनि खुसी भइरहेको छ क्या। त्यसरी मानिसमाथि विभेद गरेर, मानिसलाई चाहिँ तुच्छ बनाएर, मानिसलाई हेपेर, मानिसलाई चेपेर तपाईँ कस्तो खालको ज्योति बाल्दै हुनुहुन्छ? What is the festival like? यदि कुनै एउटा दरिद्र मानिसको, दुखी मानिसको, अब यहाँ जात मात्रको कुरो होइन, यहाँनिर त आउँछ फेरि पैसाको कुरो पनि आउँछ। बिचरा गरिबको त चाडै हुँदैन नि वास्तवमा भने। हिजो पनि बाहिरै थियो, चाडमा पनि बाहिरै छ, हिजो पनि नाङ्गै थियो, आज पनि नाङ्गै छ। संसार अचम्मको छ। डिजाइनर क्लोथहरूको अगाडि तपाईँ त्यो सहरमा जानु, सहरमा हिँड्नुहोस् त, त्यही सहरमा पुत्लालाई आमामा अर्मानीको कपडा ज्याकेट लाएर यसरी उभाइरहेको हुन्छ पुत्लालाई है। बिचरा त्यो गरिब मान्छे चाहिँ नाङ्गै नाङ्गै बाटो हिँडिरहेको हुन्छ। कस्तो खालको संसार, कुन ठाउँमा पुगेछौँ हामी? पुत्लालाई त्यस्तो सजी सजा उधुम, बिचरा परमेश्वरको स्वरूप खालि खुट्टा रुँदै हिँडिरहेको छ, बोकबोकै हिँडिरहेको छ। कहाँ गयो तपाईँ हाम्रो हृदय? परमेश्वर यहाँ भन्दै हुनुहुन्छ clearly, human being is they are made in image of God. हामीले त त्यो हिसाबले हेर्ने हो भने हामीले त मानिसलाई भन्दा पनि पुत्लालाई पो हामीले धेरै सम्मान गऱ्यौँ नि। र नेपालमा पुत्लालाई नै सम्मान गर्ने धेरै चलन छ नि फेरि नेपालमा मात्र नभए धेरै कन्ट्रीहरूमा। परमेश्वरको वचनमा जाउँ एकचोटि, यूहन्नाको पुस्तकलाई हेरौँ एकचोटि। यूहन्नाको 4:7-21 सम्म हामी यसलाई पुरै नपढौँ, म यसलाई सारांश मात्र भन्न चाहन्छु। यूहन्ना 4:7-21 हजुरहरूले घरमा गएर हेर्न सक्नुहुन्छ। म यसलाई सारांशमा भन्नेछु। प्रिय हो, हामी एउटाले अर्कालाई प्रेम गरौँ, किनभने प्रेम परमेश्वरबाट आउँछ। जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्छ। आमेन। अब यहाँनिर के कुरामा मिसिङ भएको छ त? मिसिङ लिङ्क भन्दाखेरि अघि हामीले जति पनि कुराहरू व्याख्या गऱ्यौँ, जति पनि कुराहरू हामीले उदाहरण दियौँ, जति पनि हामीले समाजको बारेमा त्यो गलत रीतिको बारेमा हामीले जुन कुरा हामीले पढ्दै गयौँ, हामी सुन्दै गयौँ नि, त्यहाँनिर मिसिङ लिङ्क भनेको चाहिँ नि प्रेम। यदि मानिसको हृदयमा त्यो प्रेम थियो भनेदेखि त्यो आफू जस्तै मानिसले दुःख पाएको देख्दाखेरि त्यो मानिसको हृदयमा त्यो करुणा पलाउने थियो होला। जब मानिसको हृदयमा त्यो प्रेम पलाउँछ नि, त्यो परमेश्वरबाट आएको। मैले भनेको अहिले भर्खर परमेश्वरको वचनले भन्दै हुनुहुन्छ। अनि जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्छ। गएको केही हप्ता अगाडि मेरो घरमा मेरो जीवन सङ्गिनीसँग चाहिँ म बसेर चाहिँ उहाँले एउटा प्रोग्राम लाउँदै हुँदो रहेछ, म पनि बसेर यसो हेरिहालेँ। प्रोग्राम के हो भन्दाखेरि कौन बनेगा करोडपति भनेर चाहिँ लगाइराख्नु भएको छ। अनि अब म पनि कामसित यसो साइडमा आएर बसेँ। चट्ट यसो बसेर हेर्दाखेरि त एउटा एकदमै सन्देशमूलक त्यो प्रोग्राम चलिरहेको रहेछ। कस्तो खालको सन्देशमूलक प्रचार भन्दाखेरि चाहिँ त्यो प्रोग्राम भन्दाखेरि त्यहाँनिर चाहिँ त्यो श्रेया घोषाल हुन्छ नि त्यो गीत गाउने, त्यो र सोनु निगमहरू आएको रहेछ। अनि उनीहरूले चाहिँ त्यो एउटा के भन्छ त्यो एउटा संस्थालाई, जुन संस्था छ त्यसले चाहिँ त्यो छोराछोरीले त्यागेको आमा बाउहरू, घरबारविहीन आमा बाउहरू, छोराछोरी नभएको आमा बाउहरू, वृद्ध अवस्थामा पुगेको, कोही सहारा नभएको, कुनै एकदम हेल्पलेस अवस्थामा रहेको मानिसहरूलाई चाहिँ उहाँहरूले चाहिँ ल्याएर त्यो ठाउँमा ल्याएर चाहिँ उहाँहरूले चाहिँ लुक आफ्टर गर्नुभयो रहेछ। एउटा केयर होम जस्तो तरिकाले एकदम राम्रो तरिकाले उहाँहरूले लुक आफ्टर गर्नुभयो रहेछ क्या। अनि त्यो प्रोग्राम हेर्दै जाँदाखेरि त्यहाँनिर चाहिँ मैले कति मान्छेहरूको चाहिँ जीवन कहानीहरू, सत्य घटनामा आधारित जीवन कहानी उहाँहरूले आफ्नो आफ्नो बारेमा चाहिँ टेस्टिमोनी दिनुभयो उहाँहरूले।
अनि दिँदै गर्दाखेरि चाहिँ कोही कोहीले यस्तो भने कि म घरमा वास्तवमा उमेर बुढो भएको कारणले मेरो छोरा र बुहारीको लागि चाहिँ म एकदम बोझ भएँ। गर्दा गर्दा दिन दिन प्रतिदिन चाहिँ म माथि हेपाइ भयो, चेपाइ भयो, गाली गलोज कुटाइ भने त प्रत्येक दिन जस्तै काम भयो। हुँदा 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 चाहिँ एक दिन यस्तो भयो कि उनीहरूले चाहिँ मलाई त्यो गाडीमा चाहिँ हालेर लगेर एकदमै कहाँ हो कहाँ उन्कन्टर थाहा नपाउने ठाउँमा लगेर डम्प गरेर, मतलब त्यो एउटा बोरामा लगेर फोहोर फालिन्छ नि, त्यसरी फोहोर फालेको जसरी उहाँहरूलाई फालेर मरोस् भनेर चाहिँ उनीहरूले छोडिराखेर आएको अरे। अनि एक पछाडि अर्को, अर्को पछाडि अर्को एवं रूपले कहानी सुन्दै गएँ। म त यति साह्रो व्याकुल भएँ नि, यति साह्रो व्याकुल भएँ नि। त्यो सुन्दै जाँदाखेरि क्रूरताको, अमानवीय व्यवहारको पराकाष्ठ भन्छ नि यसलाई, त्यो नागेको देखेँ क्या मैले। तपाईँ हामी विचार गरौँ त, आमा भन्ने शब्द, बाबा भन्ने शब्द अहिले हामीलाई साथमा हुँदाखेरि के यस्तो लाग्दैन क्या, तर जुन दिन गुमाउँछौँ नि त्यो दिन अवश्य महसुस हुन्छ कि आमा को हुनुहुन्थ्यो र बाउ को हुनुहुन्थ्यो। आमा भन्ने त्यस्तो शब्द हो नि वास्तवमा। विचार गर्नुहोस् अनेस्टली। मैले एउटा इलिस्ट्रेसन देखेको थिएँ, एउटा कार्टुन चित्रमा देखेको थिएँ कि नानीहरू भोकै छ, आमासँग केही पनि छैन, अनि आफ्नो आमाले नि आफ्नो शरीर काटेर मासु खुवाइरहेको इलिस्ट्रेसन देखाइरहेको थियो। That is mother. त्यसरी आमाले पाल्नुहुन्छ छोराछोरीलाई। त्यो बाउले वास्तवमा आफ्नो आनन्द र खुसी उसले कहिले पनि हेरेको हुँदैन। उसले जति बाबाले जति पनि छोराछोरीलाई गर्छ नि त्यो निस्वार्थ रूपमा गरिरहेको हुन्छ। छोराछोरीको परवरिस गरिरहेको हुन्छ, उनीहरूलाई पढाइरहेको हुन्छ, बढाइरहेको हुन्छ, हुर्काइरहेको हुन्छ। अनि एउटा एक यस्तो सोच लिएर बसेको हुन्छ नि बाबाले, मभन्दा बेटर भइदियो हुन्थ्यो यो, अहिले जुन अवस्थामा म छु नि मभन्दा यो चाहिँ बेटर भयो हुन्थ्यो भन्ने चाहना त्यो बाउले राख्छ। किन नेपालमा नेपालतिर हामीले हेऱ्यौँ भने अहिले यहाँतिर त त्यति भेटिँदैन, नेपालतिर यसो सरस्वती हेर्नुहोस् त, त्यो बाउहरूको बिचरा बाउहरूलाई हेर्नु त खाली खुट्टा हिँडिरहेको हुन्छ, जुत्ता पनि च्यात्याएको हुन्छ, ट्राउजर च्यात्याएको हुन्छ। किन? ताकि उसको छोराछोरी कहिले नाङ्गिनु नपरोस्। त्यो के भन्छ आमालाई हेर्नुहोस् त, गाउँघरतिर तपाईँहरू देख्नुभयो होला, बिचरा बासी भात त्यो कुनामा लुकेर नि त्यो रहल पहल हुन्छ नि, रहल पहल भनेर थाहा छ नि, उब्रिएको क्या, उब्रिएको कुनामा गएर सुटुक्क खाइरहेको हुन्छ। किन? कि आफ्नो छोराछोरीलाई चाहिँ तातो तातो मिठो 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 मसिनो सबै कुरो खुवाएर आफू चाहिँ त्यो रहेको सबैजना डङ्ग अगाएर चाहिँ गुहार गरेर त्यो डगारेपछि आमा चाहिँ लुकेर बिचरा रहेको थियो कसेडी चाहिँ सफा गरेर उसले त्यो रहल पहल खाइरहेको हुन्छ। त्यो हो आमा। त्यस्तो आमालाई तपाईँ त्यसरी पनिसमेन्ट दिने? त्यस्तो बाउलाई जसले आफ्नो जीवन समर्पण गरेको छ छोराछोरीको निम्ति। अब यो बाउ आमाको व्याख्या मैले धेरै गरिराख्नु पर्दैन, यहाँ हजुरहरू सबैलाई राम्रोसँग ज्ञान छ, तपाईँहरूले देख्नुभएको छ, समाजमा देखिएको छ, टिभीमा देखेको। आफ्नै बाउआमालाई हेऱ्यो भने त्योभन्दा धेरै टाढा जानु पर्दैन। आफ्नै बाउआमालाई हेर्नुहोस्, धेरै कहानी भनिराख्नै पर्दैन। आफ्नो छोराछोरीको लागि बाउआमाले कस्तो कस्तो सङ्घर्ष गरेको छ, कहाँ कहाँ पुगेको छ, त्यो कुरो आफ्नो बाउ त्यो छोराछोरीले बाउआमाबाट नै सिर्लकै हेरेर किन त कति कति छोराछोरी भन्छ ए I'm proud of my dad, proud of my mom भन्छ। किन भन्छ त भन्दाखेरि त्यो सेक्रिफाइस देखेर भन्छ। त्यस्तो सेक्रिफाइस गर्ने बाउलाई, त्यस्तो सेक्रिफाइस गर्ने आमालाई तपाईँ त्यो मैलोको ठुलो के भन्छ त्यो फोहोर फ्याँक्ने ठाउँमा लगेर त्यो के अरे कालो बिनमा फ्याँके जस्तो डम्प गर्ने, how dare you? किन त्यस्तो भयो त? किन त्यस्तो भयो भन्दाखेरि there is a missing link again, प्रेम। परमेश्वरको वचनलाई हेरौँ, पहिलो कोरिन्थी अध्याय 13 को 1 देखि 2 हेरौँ। मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घन्टा र झ्याइ झ्याइ पार्ने झ्याली मात्रै हुन्छु।
मसँग अगमबानी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकौँला र पहाडहरू हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम चाहिँ छैन भने म केही पनि होइन। वचन स्पष्ट छ, धेरै व्याख्या गरिराख्नु पर्दैन। यो वचन पढ्दै गर्दाखेरि प्रभु येशू ख्रीष्ट यो संसारमा हिँड्नु हुँदाखेरि उहाँ एज ए ह्युमन बिइङ उहाँको मिनिस्ट्री गर्नु हुँदाखेरि उहाँको कन्सटेन्ट ब्याटल चाहिँ फारसीहरूसँग हुन्थ्यो। अनि फारसीहरूलाई चाहिँ उहाँले किन त्यसरी चाहिँ एकदमै घरिघरि चाहिँ उहाँले चाहिँ विरोध गर्नुहुन्थ्यो त? फारसीहरू त भन्यो भने वास्तवमा भन्यो नि, मत्ती 1:23 छ लेखेको छ, के भन्छ भने उनीहरूले भनेको चाहिँ सबै कुरो चाहिँ होइन सही हो है, त्यो भनेको चाहिँ गर, तिनीहरूले जस्तो भन्छ नि त्यो गर, तर तिनीहरूले जे गर्छ नि तिनीहरूले गरेको जस्तो चाहिँ नगर। किनभने तिनीहरूलाई वचन चाहिँ एकदमै पक्का थियो, तिनीहरूले जानेको थियो। फारसीहरूले तिनीहरूलाई बिब्लिकल नलेज भनौँ न, त्यो नलेज परमेश्वरको त्यो ज्ञान के भन्छ वचनको नलेज चाहिँ एकदम राम्रोसँग थाहा थियो उनीहरूलाई। तर फेरि त्यहाँनिर चाहिँ नि किन परमेश्वरले उहाँहरूलाई विरोध गर्नुभयो भने missing link is love. Again उहाँहरूलाई वचन चाहिँ सबै थाहा छ, ए गर्नुपर्ने त्यो 10 कमान्डमेन्ट चाहिँ ठ्याक्कै गर्थ्यो क्या, त्यो दशांश तिर्ने, के भन्छ सबात दिन मान्ने होइन, जे भनेको छ त्यो ठ्याक्कै त्यो गर्ने, तर गर्नुपर्ने प्रेम चाहिँ छैन, प्रेमै छैन। त्यस कारणले प्रभु येशू ख्रीष्ट चाहिँ कन्सटेन्टली उहाँहरूसँग ब्याटलमा हुनुहुन्थ्यो। अनि त्यो समयका मानिसहरू नि फारसीहरू देख्दाखेरि चाहिँ नि भाग्थे क्या, भाग्ने स्थिति थियो। अब यसलाई कसरी उदाहरण दिन्छु भने नि, एउटा सुन्दर मानिस अथवा सुन्दर मानिसलाई चाहिँ हामीले हेऱ्यौँ भने नि त्यो मानिस चाहिँ हड्डी र मासुले बनेको हुन्छ क्या। अब अहिले हाम्रो आवरण छ नि हड्डी र मासुले बनेको त यस्तो हेर्दाखेरि ओहो कति राम्रो मान्छे, कति राम्रो लेडिज होइन भनेर त्यो आवरणले हड्डी र मासुको मिलनले देख्दाखेरि चाहिँ ओहो टक्क स्ट्रक्चर राम्रो छ, कति राम्रो सुन्दर भनेर देखिन्छ नि। त्यो शरीरबाट चाहिँ मासु चाहिँ निकालेर फ्याँकिदिनुहोस् त कस्तो देखिन्छ। मासु निकालेर फ्याँकिदियो भने के हुन्छ थाहा छ? कङ्काल देखिन्छ, डरलाग्दो हड्डी। अब त्यो हड्डी मात्र निकालेर मासु मात्र राख्यो भने मात्रको थोप्रो एक थोप्रो मासु मात्र हुन्छ, त्यो पनि कुरूपै हुन्छ क्या। हड्डी पनि कुरूप हुन्छ, मासु पनि कुरूपै हुन्छ। त्यस कारणले प्रेम र फेथ, लभ एन्ड फेथ चाहिँ नि वास्तवमा एउटा मानिसको आवरण हो, मासु र हड्डीको मिलन। जब हामी फेथमा छौँ भने प्रेम चाहिँ हुनैपर्छ क्या। त्यो प्रेम मिसिङ भयो भने चाहिँ फेरि त्यो हड्डी कि हड्डी हुन्छ कि मासु मात्र हुन्छ। फारसीहरूमा त्यो समस्या थियो। त्यस कारणले उनीहरू चाहिँ यसो, उनीहरू चाहिँ ओहो हामीले सबै जानेछौँ बुझेछौँ गर्थ्यो होइन, उभिन्थ्यो, देख्दाखेरि परबाट मान्छेले देख्ने चाहिँ के हुन्छ, हड्डी नै हड्डी छ। अब त्यो हड्डी देखेपछि त कहाँ आउँछ त, भाग्छ नि मान्छे टाढा टाढा। That's exactly what happened. अहिले अब हाम्रो निम्ति चुनौती चाहिँ के हो भने एज ए बिलिभर तपाईँ हामीलाई बाइबलको पाना पानाको बारेमा हामीलाई कण्ठ होला, हामी हरेक आइतबार पनि हामीले सेवकाई गरिरहेको होला, हरेक ठाउँ ठाउँमा गइरहेको होला, गर्नु पुरा आफूले आफूलाई बिजी राखेको होला, बिजी स्केड्युल सबै कुरो गरिराखेको होला। प्रेम छ कि छैन? केबाट गर्दै हुनुहुन्छ त्यो काम? यदि त्यहाँनिर चाहिँ प्रेम भन्ने शब्द चाहिँ मिसिङ भएको छ, कुनै पनि मानिसमाथि डिस्पाइज गरिएको छ भने चाहिँ नि we are not better than that Pharisee. देख्ने मानिसहरूले चाहिँ ओहो यो कङ्काल आउँदैछ भनेर भाग्छ हामीबाट। So faith in love, that's what we need to do. समय अलिकति जान लाग्छ, म अलिकति कट गरिहालेँ। अनि मानिसलाई परमेश्वरले बनाउँदै गर्नु हुँदाखेरि माटोको थोप्रोबाट चाहिँ उठाएर मानिसको एउटा स्वरूप दिनुभयो, आकार दिनुभयो। आकार दिइसकेपछि थाहा छ मानिस र पशुमा के फरक छ भनेर म यहाँ अलिकति तपाईँहरूलाई म विश्लेषण गर्न चाहन्छु। जब मानिसलाई माटोको थुप्रोबाट बनाएर चाहिँ एउटा स्वरूप दिनुभयो, स्वरूप दिइसकेपछि उहाँले के गर्नुभयो थाहा छ? ब्रिथ, उहाँले जीवनको सास मानिसमा फुक्नुभयो। त्यस कारणले तपाईँ हामी मानिस हौँ। त्यो जीवनको सास चाहिँ पशु प्राणीमा हालेको देखिँदैन। वचनमा काहीँ पनि उल्लेख गरेको छैन कि जीवनको सास पशुहरूमा हालियो भनेर, काहीँ पनि उल्लेख गरिएको छैन। त्यस कारणले त्यो जीवनको सास भनेको चाहिँ त्यसले चाहिँ हामीलाई पशु प्राणीहरूभन्दा हामीलाई अलग्ग बनाउँछ। हाम्रो वास्तवमा हेर्ने हो भने शरीरलाई सरस्वती हेर्ने हो भने नि इन्टरनल अर्गन्सहरू, भित्रको भाइटल अर्गन्सहरू हामी हेऱ्यौँ भने नि पशु र हाम्रो उस्तै उस्तै हुन्छ। तर फरक हामी र पशुमा के छ त फरक भन्दाखेरि चाहिँ त्यो परमेश्वरले जुन कुरा ब्रिथ गर्नुभएको छ हामीमा नि त्यो चाहिँ फरक हो। जीवनको सास उहाँले दिनुभएको छ, त्यो चाहिँ के हो थाहा छ वास्तवमा भन्यो भने जीवनको सास भनेको चाहिँ नि त्यो चाहिँ हामीलाई चाहिँ यसलाई चाहिँ विस्डम भन्छ क्या, परमेश्वरले दिनुभएको विस्डम हो त्यो। त्यस कारणले तपाईँ हामीमा पशु प्राणीहरूभन्दा अलिकति एउटा कुरो खुट्याउनु गर्ने सक्ने कुरो के छ भने नि गलत के हो, असल के हो, what is right, what is wrong, अनि त्यो भित्रबाट फिल हुने क्या। अब कुनै पनि कुराहरू गर्नुपर्ने फिल हुन्छ। तपाईँ हामीले कुनै पनि संसारमा हेऱ्यौँ भने तपाईँहरू कसैले रिलिजियस मङ्की बाँदरले घुँडा टेकेर प्रार्थना गरिरहेको देख्नु भएको छ? You will not see that. किनकि तर मानिस चाहे जतिसुकै जङ्गलमा बसेको, जतिसुकै अशिक्षित होस् होइन, कुनै पनि एउटा कुनामा बसेको होस्, काहीँ न काहीँ त्यसको सेन्समा चाहिँ नि ओहो परमेश्वर भन्ने हुन्छ, कुनै न कुनै रूपमा परमेश्वरलाई पूजा गरिरहेको हुन्छ। उनीहरूले चाहे ढुङ्गालाई मानोस्, चाहे सूर्यलाई मानोस्, चाहे जेसुकैलाई मानोस्, त कतै न कतै उनीहरूको अन्तस्करणमा चाहिँ ओहो यस्तो खालको अद्भुत शक्ति चाहिँ हुन्छ भन्ने उनीहरूलाई भित्रैबाट फिलिङ भएको हुन्छ। त्यो कन्सियसनेस चाहिँ परमेश्वरले त्यो दिएको हामी मानिसमा मात्रै दिनुभएको छ। त्यस कारणले तपाईँ हामीले चाहिँ कहिले पनि न बाँदर न घोडा न हात्तीले चाहिँ प्रार्थना पूजा गरेको देख्छौँ। तर मानिसले चाहिँ चाहे जतिसुकै निर्जर अवस्थामा होस्, उसले चाहिँ कतै न कतै सेन्स बोकेको हुन्छ कि हो सुप्रिम पावर चाहिँ छ भन्ने कुरो उनीहरूलाई फिल भएको हुन्छ। अब त्यो कन्सियन्सलाई चाहिँ तपाईँ हामीले सधैँ क्लियर राख्नुपर्छ। त्यो कन्सियन्सलाई चाहिँ हामीले क्लियर राखेनौँ भने चाहिँ नि हामी पनि त्यो पशुको लेभलमा हामी गिर्न कुनै पनि बेर लाग्दैन। यसलाई म तपाईँहरूलाई अलिकति क्लियर पिक्चर दिनुको लागि फेरि उदाहरणतिर जान्छु। त्यो कन्सियन्समा चाहिँ तपाईँ हाम्रो चाहिँ भनौँ न, म एउटा त्यसलाई चाहिँ ल्याप्रोसीको उदाहरण दिउँ, कुष्ठरोगको उदाहरण दिउँ है त। कुष्ठरोग लागेको मानिस कस्तो हुन्छ हजुरहरूलाई थाहा छ? कुष्ठरोग भनेको यस्तो डरलाग्दो रोग हो नि, त्यो रोगले चाहिँ मानिसको शरीरको त्यो सेन्सेसन हुन्छ नि, त्यो सेन्सेसनलाई किल गरिदिन्छ। यसको अर्थ उसको नर्भ सिस्टमलाई कम्प्लिटली किल गरेको हुन्छ। अनि त्यो बढ्दै बढ्दै पनि जान्छ क्या। अनि हातबाट सुरु भएको छ भने त्यो पुरै हात पुरा काट्नुपर्ने हुन्छ, खुट्टा काट्नुपर्ने हुन्छ, बिस्तारै एवं रूपले बढ्दै जान्छ, शरीरै खान्छ। अनि त्यो रोग लागेको मान्छेलाई चाहिँ नि वास्तवमा भन्यो भने त्यहाँनिर चाहिँ घोच्यो, त्यहाँनिर चाहिँ काट्यो, त्यहाँनिर कुट्यो, चिमाट्यो भने त्यसलाई केही फिल हुँदैन क्या, सेन्सेसन मरिसकेको हुन्छ। यहाँसम्म कि पहिला पनि मैले यो उदाहरण राखेको थिएँ, यहाँसम्म कि यस्तो खालको स्टोरीहरू पनि सुन्न आएको छ। त्यो बुढी औँठामा चाहिँ कुष्ठरोग लागेको मान्छे राति सुतेछ, बिहान उठ्दाखेरि त बुढी औँठै छैन कि, मिसिङ क्या। के गरेर मिसिङ भन्दा राति आएर मुसाले खाइदिएछ क्या, मुसाले खाइदिएछ, थाहै उसलाई त दुख्दै त दुख्दैन, थाहै छैन है, हरायो, खुट्टै छैन, अब त्यो बुढी औँठै छैन। भन्नुको तात्पर्य के त, यदि त्यो मान्छेमा सेन्सेसन थियो, फिलिङ थियो भएदेखि नि त्यो मान्छे बाँच्ने थियो क्या, त्यो मान्छेको खुट्टा बाँच्ने थियो क्या। तर त्यसमा त सेन्सेसै छैन, फिलिङै छैन, मुसाले खाइदियो। त्यसै गरी जसरी कुष्ठरोगमा जसरी त्यो मर्छ नि मासु, त्यसरी हाम्रो हृदयमा पनि त्यो कन्सियन्सलाई हामीले बिस्तारै मार्दै गयौँ भने नि, अब कन्सियन्स कसरी मर्छ भनेर प्रश्न गर्नु होला। सुरुमा 2 रुपियाँ चोर्यो भने अनि अलिकति डर लाग्छ, ओ दिमागले कता बताइरहेको हुन्छ, यो गल्ती मैले यो चाहिँ गल्ती काम गरिरहेको छु है, यो गर्नु हुँदैन मैले भन्ने चाहिँ भनिरहेको हुन्छ, तैपनि उसले चाहिँ 2 रुपियाँ त हो, थाहा हुँदैन भनेर सानोबाट सुरु हुन्छ। भोलि 20 रुपियाँ चोर्छ, भोलि गएर चाहिँ उसले चाहिँ बलात्कारतिर लाग्छ, भोलितिर मान्छे नै काट्छ। एवं रूपले त्यो क्राइम बढ्दै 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 जाँदाखेरि चाहिँ उसलाई अन्तिममा चाहिँ नि त्यो जस्तो सुकै खालको ठुलो क्राइम गर्यो भने नि त्यसलाई केही फिलै हुँदैन क्या, केही जस्तो लाग्दैन। त्यो क्रिमिनलहरूलाई कति क्रिमिनलहरूलाई मैले त प्याट्ट काटेको यस्तो तरिकाले हुन्छ नि, मुला काटे जस्तो क्या, प्याट्टै काटेको उसलाई केही फिलै छैन क्या। हामी सुन्नेलाई चाहिँ कत्रो टेन्सन भइसकिसक्यो होइन, किन त्यो भयो त? उसले they kill their conscience. जब हामीले नि एउटा यो गाइडेन्स पनि हो है, हामीलाई जब कुनै कुनै कुरो गलत काम गर्दैछौँ भने हामीलाई चाहिँ त्यो कन्सेन्सले बताउँछ कि this is रङ भन्छ क्या। त्यो एउटा परमेश्वरको गाइडेन्स पनि हो क्या। त्यहाँ हामीले केही कुरो गर्न गलत काम गर्न लागिरहेको छ भने हामीलाई मान्दैन क्या, त्यो आत्माले दिँदैन, हट यो गर्नु हुँदैन, यो चाहिँ पाप हो। When your conscience tells you, जब तपाईँको कन्सेन्सले त्यो बेला बताउँछ नि, stop right there, don't do it, नगर्नुहोस्। यदि हामीले त्यो कन्सेन्सको कलिङलाई नि, त्यो कलिङलाई चाहिँ हामीले इग्नोर गरेर चाहिँ आ केही हुँदैन, आज एक दिन त हो, आज एक दिन गऱ्यो भोलि गऱ्यो, the day will come, त्यो दिन आउन बेर लाग्दैन कि जब हाम्रो टो हराउँछ नि, बिहान उठ्यो थाहै छैन क्या हो। एक्ज्याक्टली शैतानले त्यसरी काम गर्छ हाम्रो हृदयलाई छुडाउनुको निम्ति, हाम्रो हृदय परमेश्वरबाट टाढा बनाउनुको निम्ति, हाम्रो हृदयमा चाहिँ त्यो लेप्रोसी कुष्ठरोग लाग्नको निम्ति। अब कन्सियन्सले अलिकति तपाईँलाई केही खराब रङ हुँदैछ, shouldn't do it, this is not nice, this is not good भन्ने खालको लाग्ने बित्तिकै स्टप there, start praying. अनि परमेश्वरलाई माग्नुहोस्, सोध्नुहोस्, प्रभुले विभिन्न तरिकाबाट बोल्नुहुन्छ। तपाईँहरूलाई यहाँ भन्दै गर्दाखेरि तपाईँ अचम्म लाग्न सक्छ, कसरी विभिन्न तरिकाले तपाईँहरूसँग परमेश्वरले तपाईँहरूसँग कुरा गर्नुहुन्छ, तपाईँहरूलाई बाटो देखाउनुहुन्छ, मान्छे त तपाईँको लागि तयार पार्नुहुन्छ। प्रार्थना, प्रार्थना, प्रार्थना। अस्ति भर्खर हाम्रो शेर भाइले प्रार्थनाको बारेमा घरेलु सङ्गतिमा त्यो वचन ल्याउनु भएको थियो, कस्तो राम्रो प्रार्थना, एनी टाइम एभ्री टाइम। त्यो समस्याको समाधान चाहिँ प्रार्थनामा मात्र छ। अब अहिले भर्खरै मैले व्याख्या गरिहालेँ कन्सेन्स कसरी किल हुन्छ भन्ने कुरामा। यस्तै बारेमा चाहिँ परमेश्वरको वचनले इजिकल 36:26 के लेखेको छ भने, म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरूभित्र म नयाँ आत्मा हालिदिनेछु, तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टामा तिमीहरूलाई मासुको हृदय दिनेछु। आमेन, हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। हामीलाई बनाउनु नै, हामी उहाँको प्रतिस्वरूपमा बनाउनु नै परमेश्वर। आज तपाईँ हामी यो के भन्छ मन्दिरमा यो एउटा छाना मुनि तपाईँ हामी छौँ भने नि परमेश्वरले ल्याउनु भएको, जुटाउनु भएको, हामीलाई खोजी खोजी प्रेम गरी गरी यहाँ ल्याउनु भएको छ। र तपाईँ हाम्रोमा त्यो हृदयमा, तपाईँ हाम्रो त्यो हृदयमा अहिलेसम्म ल्याप्रोसी लागेको छैन परमेश्वर, किनकि ढुङ्गाको हृदय उहाँले हटाएर हामीलाई मासुको हृदय दिनुभएको छ। आमेन। Keep your conscience clear, keep your heart clear. हुन्छ, यो अन्तिममा म डिस्क्लोज गर्नुभन्दा अगाडि यो वचनलाई सिद्धाउनुभन्दा अगाडि, यहाँ रोक्नुभन्दा अगाडि म केही कुरा फेरि भन्न चाहेँ। जब परमेश्वरले यो संसार सृजना गर्नुभयो अनि उहाँले यावत थोकहरू सृजना गर्नुभयो यो संसारमा। जब उहाँले माछा बनाउनु भयो, उहाँले समुद्रसँग कुरा गर्नुभयो, let there be fees. अनि जब रुख बिरुवाहरू उहाँले उमार्नुभयो, परमेश्वरले भूमिसँग बोल्नुभयो। जब परमेश्वरले हामीलाई बनाउनु भयो, उहाँले हाम्रो आफ्नो स्वरूपमा हामीलाई बनाउनु भयो। अब यसको अर्थ म के भन्न चाहन्छु भने त्यो पानीमा रहेको माछालाई पानीबाट अलग गर्नुहोस्, त्यो जिउन सक्छ? त्यो जिउन सक्दैन। यसै गरी वृक्षलाई पनि तपाईँले त्यो जमिनबाट उखाल्नुहोस्, त्यो बाँच्छ? बाँच्दैन। यदि परमेश्वर जसले जोबाट हामी आएका छौँ, परमेश्वरबाट हामी अलग भयो भने हामी जिउन सक्दैनौँ। That's why you will see hundreds and thousands of millions of people are dead, किनकि परमेश्वरबाट टाढा छन् उनीहरू। प्लिज, आजको मेरो यो अन्तर्विन्ती के छ भने परमेश्वरसँग जस्तो सुकै परिस्थिति किन नआओस्, परमेश्वरसँग नजिक रहनुहोस्, समीपमा रहनुहोस्। Call upon him, pray. के तपाईँ हामीलाई कहिलेकाहीँ लाग्छ कि हे त्यस्तै रहेछ, होइन रहेछ कि जस्तो लाग्छ? के तपाईँ हाम्रो थोपा त्यो थोपा थोपा आँसु परमेश्वरले देख्नु भएको छैन? या त तपाईँको बलिन्द्र धाराको आँसु होस्, परमेश्वरले देख्नु भएको छैन? तपाईँ पीडामा होस् या वेदनामा होस्, परमेश्वरले देख्नु भएको छैन, सुन्नु भएको छैन? परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ नि, तपाईँको सुस्केरामा पनि उहाँ चाहिँ प्रार्थनाको रूपमा उहाँलाई गइरहेको हुन्छ। आमेन। क्रन्दन, चित्कार, आर्तनादमा उहाँलाई चाहिँ प्रार्थनाको रूपमा गइरहेको हुन्छ। तपाईँको थोपा थोपा आँसु चाहिँ प्रार्थना भएर गइरहेको हुन्छ। यदि त्यसो हो भने किन हामी आफूले आफूलाई कमजोर ठानेका छौँ? Get closer to God. परमेश्वरको प्रेममा रहनुहोस्, प्रेममा रहौँ हामी, नजिक, प्रत्येक दिन नजिक। यो संसारको च्यालेन्ज भनेको त छँदैछ क्या, जिन्दगी च्यालेन्ज बेगर त मजा पनि आउँदैन नि वास्तवमा, होइन? तर अन्तमा जित चाहिँ नि परमेश्वरको मात्रै हुन्छ। प्रत्येक दिन च्यालेन्ज हाम्रो के छ थाहा छ? हामीले प्रत्येक दिन हामीले चाहिँ बिहान उठेर हामी यो अठोट एउटा के गर्नुपर्छ थाहा छ? हामीले अब त्यहाँनिर दुईवटा शक्ति छ, परमेश्वरको शक्ति र अन्धकारको शक्ति। अब कुन शक्तिलाई चाहिँ हामीले चाहिँ प्रायोरिटी गर्ने त? अन्धकारको शक्तिले नदेख्ने तरिकाले धेरै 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 कुरामा हामीलाई डुबाइरहेको हुन्छ। हामीमा च्यालेन्जिङ भनेको चाहिँ के छ भने नि, हामीले चाहिँ परमेश्वरलाई चाहिँ जिताउनु पर्ने हुन्छ। हुन त परमेश्वर विजयी परमेश्वर हुनुहुन्छ अलरेडी, तर हाम्रो जीवनबाट चाहिँ हामीले चाहिँ परमेश्वरसँगबाट जित्छौँ कि जित्दैनौँ त? परमेश्वरसँग रहेर त्यो चाहिँ एकदम माइने राख्ने कुरा हो। हामीले परमेश्वरको शक्तिलाई इन्कार गरेर हामी त्यो शैतानतर्फ लाग्यौँ भने, परमेश्वरसँग रहेर चाहिँ हामीले प्रार्थना गऱ्यौँ भने थाहा छ परमेश्वरले पनि जित्नुहुन्छ, साथसाथै कसले जित्छ? तपाईँ हामीले जित्छौँ। तर परमेश्वरसँगबाट अलग गएर चाहिँ हामी त्यो अन्धकारको शक्तिमा लाग्छौँ भने थाहा छ के हुन्छ थाहा छ? एउटै मात्र शक्तिको जित हुन्छ, त्यो चाहिँ only and one devil power. अन्धकारको शक्तिको मात्र जित हुन्छ, तपाईँ हार्नुहुन्छ त्यो बेलामा। So message is very loud and clear, होइन? परमेश्वरसँग एकदमै निकटमा रहनुहोस्, नजिकमा रहनुहोस्, प्रार्थनामा रहनुहोस्। र यो चाहिँ कस्तो भने हामी के खालको युद्ध थाहा छ? जितिसकेको युद्ध लडिरहेको हो नि त, जितिसकेको युद्ध हो क्या यो। 2100 वर्ष अगाडि चाहिँ कलवारीको डाँडामा प्रभु येशू ख्रीष्टले जितिसकेको युद्ध हो यो, शैतान हारिसकेको। यदि फुटबल भनौँ न हाइलाइट हेरिन्छ नि कहिलेकाहीँ, एउटाले चाहिँ पुरा त्यो अघि नै फुटबलको रिजल्ट थाहा रहेछ होइन, एउटा थाहा भइसक्यो, अघि नै हेरिसक्यो, उसले लाइभ हेरिसक्यो। अर्को चाहिँ बिचरा होइन यो लाइभ नहेर्ने एकैचोटि भरे चाहिँ हाइलाइट हेर्छु भनेर चाहिँ एकदम कौतूहल भएर बसिरहेको हुन्छ, गेम आइरहेको हुन्छ, उसले गोल हान्छ, ला मेरो टिमले हान्छ कि के गर्छ, एकदम कौतूहल भइरहेको हुन्छ होइन, अनि एङ्जाइटी भइरहेको हुन्छ, कपाल तानिरहेको हुन्छ होइन, किनकि उसलाई रिजल्ट थाहा हुँदैन नि त। त्यो रिजल्ट थाहा पाउने त ढुक्क बसिरहेको छ, यसले जितिसक्यो भनेर थाहा छ नि त। This is what is our God क्या। स्वर्गीय सिंहासनमा विराजमान हुने परमेश्वरलाई चाहिँ नि हाम्रो जित भइसकेको छ भनेर उहाँलाई थाहा छ भने उहाँ निश्चित उहाँ चाहिँ आनन्दसँग बसिराख्नु भएको छ। त्यही आनन्द चाहिँ तपाईँ हामीलाई भन्दा के भन्दै थियो परमेश्वरको वचनले इफिसी 4:4 होइन, सरी not इफिसी, फिलिप्पी 4:4, प्रभुमा सधैँ, फेरि भन्नु सबैजनाले, प्रभुमा सधैँ आनन्द गर, आनन्द गर। फेरि पनि भन्दछु, आनन्द गर। That's why we live in peace. हामी आनन्द गर्छौँ किनकि यो युद्ध चाहिँ जितिसकेको युद्ध हो। हुन्छ, यो आजको वचनलाई म यहाँ नै राख्न चाहेँ। धन्यवाद यहाँ सबैलाई सुनिदिनु भएकोमा। प्रभु येशू ख्रीष्टको नाममा जय मसीह यहाँ सबैलाई।